शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।
जीवन बडा यस्तो चिज छ, जब रोग नलागुन्जेल शरीर जोगाउनुस्, जब रोग लाग्छ दुःख सुरु हुन्छ। शरीरमा रोग लागो यथार्थ कहानी हो। अहिले त पण्डितले भन्यो के छ र भन्नु होला, अलिअलि हजुरको शरीरमा चोरीफोरी छ, हात गोडा चल्दैछन्, थला परेपछि अस्ति यसो भन्थ्यो हो र भन्ने ज्ञान पक्का आउँछ। अहिले त बलबर्गत छ भन्छन्। हाम्रो जीवन यति दुःख छ, धनै धन भर अहिलेसम्म कसलाई सुख भयो खै? यहाँ अर्बौंपति खर्बौंपति सम्पत्तिका मालिकलाई सुख भएको छैन, रातभरि सुत्दैनन्। चिल्लो गाडी हुने मान्छेलाई पिर छ, बाटामा गुड छ, लगेर अर्काले ठोक्छ कि भन्ने पिर छ। हजुर हाम्रो न त गाडी न त गगनचुम्बी बिल्डिङ, हजुर हामीलाई जे खायो त्यही पच्छ, जहाँ गएर सुत्यो त्यही निन्द्रा लाग्छ। स्वर्ग त त्यही पो हो क्यारे, होइन हजुर? हो कि होइन? त्यही भएर एउटा कविता छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। शरीरमा रोग नलागोस्, साग सिस्नो खान पाइयोस्, भएका परिवार मिलेर बस्न पाइयोस्, झै झगडा नहोस्, स्वर्ग त्यही हो हजुर। मेरो विचारमा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ है? कतिजना समर्थन लौ त? आहा कति रमाइलो हेर्नुहोस् त। सागर र सिस्नो खाइयोस्, भएका जहान मिलेर बसियोस्, जे छ त्यसैमा रमाउन पाऊँ। नौतले घर हुने मान्छे पनि त्यही एउटा कोठामा सुत्छ, एक जोर ओढ्ने ओछ्याउने हो त्यसको, पकाउने भाँडो थाल एउटै हो, त्यति त हजुर हाम्रो पनि छ नि, छ कि छैन? एउटा बेड हाम्रो पनि छ, बेड सेट एक सेट हाम्रो पनि छ, पकाउने तुल्याउने भाँडाकुँडा एक सेट हाम्रा पनि छन्। होला भला उसले गतिलो खाला, हजुर हामी पनि साह्रै कमजोरी त खाँदैनौँ नि, होइन हजुर? हातमुख जोडेकै छ भने धनी र गरिबमा केही फरक भयो त हजुर? भन नि भयो। विचार गर्नुहोस्, जबसम्म धनी कसलाई भन्नु शरीरमा रोग लागेको छैन तबसम्म त्यो धनी हो। जब रोग लाग्यो त्योभन्दा गरिब कोही पनि होइन। अघि नै भने नि, रातभरि आइया मरे, ए बाबु कहाँ गइस, आइज न आइज, कान्छो आइज न बाबु आइज, भरे कान्छो कता हो कता, सुत्न दिँदैन रातभरि भनेर। कान्छी कता हुन् कता, ठुले कता हो, माइलो कता हो, यिनलाई गुहार्दा गुहार्दा रात जान्छ, रातभरि खोकी लाग्छ, यतापट्टि पिँडुला फर्किन्छ, सुत्न हुँदैन। ल हेरिबक्स्योस्, धन भएर के भयो, बिल्डिङ भएर के भयो, महल भएर के भयो? त्यही भएर नि हजुर यस्तो किसिमको अवस्था भोलि आउँछ भनेर हजुर हामीले यो कुरालाई नबिर्सिनु, यो कुरा ताजा राखौँ, यो कथालाई नबिर्सिनुहोस् है हजुर। जबसम्म यो आजको कथा हजुरहरूले बिर्सिनु भएन भने हाम्रो जीवन सुध्रिन्छ। त्यो अवस्थामा पुग्दा कुनै पनि परिवार कुनै पनि जनले गएर कहिले पीडा मान्नु पर्दैन प्रभु। आमाले औषधि खाएर देखाएको, आमाले औषधि खानु पर्ने त होइन नि, हो त हजुर? होइन नि। किन खानुभयो त आमाले औषधि भन्दा बच्चालाई खुवाउनको लागि आमाले औषधि खाएर देखाउनु भयो। त्यस्तै भगवानले पनि आफूले तपस्या गरेर देखाएपछि सबैले गएर तपस्या गरून् भन्नका निमित्तमा भगवानले तपस्या गर्नुभयो, हामीलाई सिकाएको हजुर भगवानले। त्यही भएर नि हाम्रा अग्रजले हिँडेको बाटो हिँड्नु, पुर्खाले हिँडेको बाटो हिँड्नु, अरूको देखासेखी नगर्नु, फलानाले यसो गर रे भन्दै त्यतैतिर नकोद्नु, अर्काको देखासेखी गर भने दुःख पाइन्छ क्या हजुर। अरूले फलानाले यसो गरेको छ मैले पनि त्यही गरेँ भन्यो भने दुःख पाइन्छ।
भगवानले हामीलाई तपस्या गर्न सिकाउनु भयो, हामीले तपस्या गर्नुपर्छ। आज भगवान नरनारायण त्यसरी विराजमान हुनुभयो। हजुर हामीलाई उहाँले सिकाउनु भयो, अर्काको देखासेखी गर्दा दुःख पाइन्छ। एउटा नेपाली लोकले एउटा विदेशीको भाषा उसले चोर्दाखेरि दुःख पाछ। एउटा नेपालीले एउटा विदेशी व्यक्तिसँग इङ्ग्लिसमा चारवटा कुरा सिकेछ उसले। कुरा ध्यान दिएर सुन्नु होला, चारवटा कुरा सिकेछ, त्योभन्दा बढी इङ्ग्लिस जानेको थिएन उसले। अर्काको देखासेखी गर्दा दुःख पाइन्छ भन्ने कुरा यो। अनि त्यो नेपाली लोकले राजन उतापट्टि गएर चारवटा कुरा मात्रै जानेको थियो इङ्ग्लिसबाट। अनि एक दिन त्यो विदेशी मुलुकको मानिस ट्रेनमा यात्रा गरिरहेको थियो। ट्रेन भनेको हजुरहरू सबैलाई थाहा छ। उसले गएर रेलमा यात्रा गरिरहेको थियो। त्यो विदेशी मुलुकको मानिसको झोला हराछ, ब्याग हराछ। अनि उसले ब्याग हराएपछि गएर सोधेछ त्यो नेपाली लोकलाई। नेपाली लोक अलिअलि ऊ नेपाली बोल्दो रहेछ, एक्सक्युज मी नेपाली लोक, मेरो ब्याग हरायो, हजुरले देख्नुभयो भनेर सोधेछ। ल हेर्नुहोस्, अमेरिकन मुलुकको नागरिक चाहिँ आज नेपाली भाषा पनि बाङ्गो टेढो बोल्छ, यहाँ हाम्रो नेपाली लोकको चाहिँ खुब कोइरेसँग गफ गरेँ भनेर मेरो ब्याग हरायो देख्नुभयो भनेछ। नेपाली लोक चाहिँ के भन्छ, यस यस देखेँ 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 भनेपछि उसले भनेछ, त्यसो भए तपाईँले मेरो ब्याग देख्नुभयो भने मलाई दिनुहोस् नि त मेरो ब्याग भनेपछि ऊ के भन्छ, नो नो। अब उसको झोला हरा अघि देखेँ भन्छ, अहिले छैन भन्छ। उसलाई रिस उठ्दै आयो, अघि छ भन्ने अहिले छैन भन्ने के खालको लोक हो यो? गाला फुट्ने गरी एक थप्पर दिएछ उसले। अनि नेपाली लोकले अरू बोल्न जानेको थिएन, के भन्छ, thank you thank you. एकापट्टिको गालामा कुट्दा thank you भन्छ, अर्कापट्टिका गालामा पनि कुटेछ उसले। कुटेपछि के भन्छ, भेरी गुड भेरी गुड, ठिक गर्नुभयो भनेछ। त्यही भएर अर्काको भाषा चोरेर बोल्दाखेरि दुःख पाइन्छ। उसले जे सोधेको त्यही तपाईँको ब्याग मैले देखेको थिएन भनेको भए दुःख हुँदैन थियो। त्यही भएर यो उदाहरण किन दिएको, हाम्रा पुर्खा जुन बाटो हिँडे त्यही बाटो हिँड्नु, हाम्रा अग्रजले जे काम गरे त्यही काम गर्नु। भगवानले हामीलाई तपस्या गर्न सिकाउनु भयो आज। तर हामी आज त्यो भगवानले सिकाएको बाटो, वेदले सिकाएको बाटो मोडेर अन्तैतिर गयौँ। अप्ठ्यारामा परिन्छ भोलि, यता न उता परिन्छ है हजुर। विचार गर्नु, बडा अप्ठ्यारो दिन सङ्कट आउँछ, त्यो ख्याल गर्नु। अर्काले भनो अरे भन्दैमा देख्दाखेरि राम्रो र काम गर्दा सजिलो हुन्छ अरे भन्दैमा त्यतैतिर नदौडिनु। जे हो हाम्रो परम्परा, जे हो हाम्रो रीतिरिवाज, जे हो हाम्रो धर्म, जे हो हाम्रो संस्कृति, जे हो हाम्रो सभ्यता, जे हो त्यसलाई गएर जोगाउने काम गर्नुपर्छ, मानवता भएर मर्नुपर्छ। अनि गएर भन्छ नि, हरे तन मन धनद्वारा प्रभु सेवा गरौँ,
तन मन धन सारा सब सेवा गरौँ।
मानवता बचाएर मानव भई मरौँ, मानवता बचाए मानव भई मरौँ, तन मन धनद्वारा प्रभु सेवा गरौँ, तन मन धनद्वारा प्रभु सेवा गरौँ, मानवता बचाएर मानव भई मरौँ, मानवता
मानवता बचाएर मानव भई मरौँ, तन मन धनद्वारा प्रभु सेवा गरौँ, मानवता बचाएर मानव भई तरौँ। श्री राधे।
तन मन धनद्वारा प्रभु सेवा गरौँ, तन मन धनद्वारा
तन मन धनद्वारा प्रभु सेवा गरौँ,
मानवता बचाएर मानव भई मरौँ, मानवता बचाएर मानव भई मरौँ।
मानवता बचाएर मानव भई बसौँ।
जय शम्भो।
श्री राधे हरि बोल।
तन मन धनद्वारा प्रभु सेवा गरौँ, तन मन धनद्वारा प्रभु सेवा गरौँ।
तन मन धनद्वारा प्रभु सेवा गरौँ,
मानवता बचाएर मानव भई मरौँ, मानवता बचाएर मानव भई मरौँ, मानवता बचाएर मानव भई मरौँ, मानवता बचाएर मानव भई मरौँ।
मानवता बचाएर मानव मानवता बचाएर
हरि हरि मानवता बचाएर
बचाएर मानव भई मरौँ,
मानवता बचाएर मानव भई मरौँ। जय बोलो पुराण पुरुषोत्तम भगवानको
जय।
हेर्नुहोस् आज यसरी आमाले बच्चालाई औषधि खुवाउनको लागि आफूले खाएर देखाउनु भयो, तर आमाले औषधि खानु पर्ने थिएन। जब आमाले खाएपछि बच्चाले विचार गर्यो आमाले खानुभयो भने मैले पनि खानु पर्ने रहेछ। बुझ्नुभयो नि? जसरी आमाले सिकाउनु भयो त्यसै गरी बच्चाले सिक्यो। अब यो धर्म कर्म संस्कार सभ्यता सनातन पनि हजुर हामीले सिकाउने कुरो। त्यही भएर बच्चाहरूलाई अहिलेसम्म भगवानको नाम स्तोत्र पाठ गर्न हामीले कहिले सिकायौँ त? हेर्नुहोस् न। त्यही भएर अहिले हाम्रो धर्म हाम्रो रीतिरिवाज यति पछाडि पर्यो कि बच्चो 15 वर्ष भइसक्यो तर खाना जान्दैन। अझै एउटा मोबाइलमा गेम नखेलाकन अब खाना खान मान्दैन। बाबु यो गर्न हुँदैन, तैँले भगवानको भजन गर्नुपर्छ भनेर हामीले सिकाएनौँ। हजुर हाम्रो घरमा शङ्ख छ तर छोरालाई शङ्ख फुक्न सिकाइएन, शालिग्राम पूजा गर्न सिकाएनौँ, त्यो हाम्रो संस्कार बसेन। त उसले कसरी थाहा पाउँछ आज त्यो कुरालाई? मेरा बाले गर्नुहुन्थ्यो, मेरी आमाले गर्नुहुन्थ्यो, यो काम मैले पनि गर्नुपर्छ भनेर उसले गरेर सिक्ने कुरा हो। हेर्नुहोस्, आमाले औषधि खाँदा बच्चाले खानुपर्छ कुरो सिकेर खायो। त्यस्तै हजुर हामीले गएर यो संस्कार सिकायौँ भने बच्चाले गएर त्यो संस्कार सिक्दै जाने कुरा रह्यो। त्यही भएर भगवानले पनि गएर तपस्या गर्नुभयो। हजुर हामीलाई गएर त्यो संस्कार भगवानले गएर सिकाउनु भएको हो राजन। त्यही भएर त्यो संस्कारलाई गएर हजुर हामीले कहिल्यै नभुलौँ। संस्कार भुल्नु हुँदैन। संस्कार भुल्यौँ भने त हामीले त बर्बाद भइगयो नि हजुर। हामी त संस्कार एउटा सिक्ने व्यक्ति हौँ। यसै कारणबाट राजन भगवान चाहे जेसुकै होस् राजा तपस्या गर्नुभयो, अब गएर कुनै प्रकारको निन्दा हुँदैन। तर कामको निन्दा सबैले गर्छ राजा, उतापट्टि तपस्याको निन्दा कसैले गर्दैन। अब गएर कसैले पनि गर राजन हरेक प्रकारले गरेकन बालकको सङ्गतमा गएर बालकले गएर दुष्कर्म गर्छ, तर त्यो बालकलाई हामी त्याग्न सक्दैनौँ। भगवानले हामीलाई पनि गर त्यस्तै मेरो बालक हो यो, यसले केही जानेको छैन, योसँग ज्ञान छैन भन्नुहुन्छ राजा। भगवानले गर हामीलाई गर त्यो प्रकारले गरेकन कदापि कहिले पनि गर त्याग्नुहुन्न। हाम्रा छोराछोरीले गल्ती गरे पनि हामी त्याग्छौँ त हजुर? त्याग्न सक्दैनौँ, माया नै गर्छौँ। भगवानले हामीलाई पनि गर त्यो प्रकारले गरेकन यी मेरा छोराछोरी हुन्, यी मेरा बालक हुन्, यिनलाई मैले त्याग्न हुँदैन भनेर भगवानले हजुर हामीलाई कुनै पनि हालतमा कहिले पनि त्याग्नुहुन्न। त्यही भएर हामीले गएर भगवानलाई गएर बारम्बार सम्झना गर्नाले, परमात्मालाई गएर हजुर हामीले गएर यसरी सम्झनाले हामीले घरै बसेर बच्चाको साथमा परिवारको साथमा बसेर नै भगवानको भजन गर्नु सङ्गत हुन्छ। यस्ता कारणबाट राजा भगवानले गएर यो प्रकारमा सारा प्रकारले गरेकन त्यो कर्महरू बताउँदै जाने काम गर्नुभयो राजन। जब जगतमा कतै पनि गएर पवित्रता देखिँदैन, शरीर वस्त्र जस्ता प्रकारले गरेकन सफा सुग्घर राखिन्छ, त्यसै गरी मनलाई पनि सफा सुग्घर राख्नुपर्छ। मैलो भयो भने पुरानो भयो भने हामी लुगा लाउँछौँ त हजुर? ल भन्नुहोस्, फोहोर भयो भने हामी कपडा लाउँछौँ, जसलाई हामीले सफा सुग्घर गर्नुपर्छ। जसरी शरीरलाई सफा सुग्घर गर्नुपर्छ, जसरी हामी यो हाम्रो कपाल छ नि, यसलाई दिनका दिन सफा सुग्घर गर्छौँ, नुहाइ धुवाइ गर्छौँ, अनि लुगा धुनुपर्ने, हात गोडा धुनुपर्ने, शरीरलाई मैलो भयो, पसिना आयो, दुर्गन्धी भयो भनेर सफा गर्नुपर्ने, अनि यो मनलाई चाहिँ सफा गर्नुपर्छ कि पर्दैन? ल भन्नुहोस्। अरू सबैलाई सफा गर्नुपर्छ, मनलाई सफा गर्ने कि नगर्ने? मनलाई पनि सफा गर्ने गर्नु हजुर। तर अब गर राजा, मानिसले मनलाई पनि गर सारा प्रकारले गरेकन पवित्र राख्नुपर्छ। हेर्नुहोस्, यो मनलाई अपवित्र हुन दिनै हुँदैन है हजुर। अपवित्र भयो भने, दाग लाग्यो भने कपडा हामी फालिदिन्छौँ। हाम्रो शरीरमा दाग लाग्यो भने, अनुहारतिर केही खत चाया पोतो आयो भने हामी कसरी देखाउने होला नि भन्छौँ कि भन्दैनौँ? एउटा अनुहारमा लागेको चाया पोतो त हामीले यो मानिसलाई देखाउनको लागि अप्ठ्यारो हुन्छ भने साँच्चै मनमा दाग लाग्ने काम गर्यो भने भगवान्लाई भोलि के भन्ने? यसको उत्तर त हामीसँग के उत्तर दिने भन्नुहोस्? ठाउँ छ? यो त जीवन त उही छ नि, बित्यो जीवन त्यसै लहै लहैमा भने जस्तो छ। आएन प्रभु,
बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
आहा, आएन प्रभु तिम्रो सम्झना,
बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
जय हो हरि बोल। ताली सेवा गरौँ है, ताली खै त ताली।
जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ। जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ। आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
जय हो।
श्री राधे हरि बोल। तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हारे। तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हारे। श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हारे। गरे त्यो पनि स्वर्ग साधना, गरे मैले त्यो पनि स्वर्ग साधना।
आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। हरि बोल जय राधे।
जय हो, जय राधे।
जय हो। सबै लोभ मोह छोडी मेरै शरण आओ, अन्यताको भावनाले उनमै चित्त लाओ। सबै लोभ मोह छोडी प्रभु शरण जाओ, अन्यताको भावनाले उनमै चित्त लाओ, अन्यताको भावनाले उनमै चित्त लाओ। भन्छन् सन्तले सत्य कर्म गर्न, भन्छन् सन्तले सत्य कर्म गर्न। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बीत्यो जीवन यसै लहै लहैमा, बीत्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। कृष्णचन्द्र भगवानको।
पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको। हजुर बसौँ, अब फेरि केही बेरमा नाचौँला है हजुर, एकछिन बसौँ। अब त्यसै कारणबाट राजा त्यो प्रकारले गरेकन जीवन भनेको त त्यसै बितेर गयो लहै लहैमा गएर प्रभुको सम्झना कदापि कहिले पनि आएन। हजुर हामीले एउटा कुरो बताएँ, जब कपडालाई हामीले त्यति पवित्र पार्छौँ, राम्रो किसिमले धोइ पखाली गर्छौँ भने यी मनलाई पनि सफा राख्नु पर्छ होला भनेर हजुर हामीलाई समाजमा चाहिँ किन नआएको होला क्या? यति कुरो भनौँ न। आउँछ? जहिले को भलो चिताएको छ, जहिले अन्याय चिताएको छ, जहिले अपराध चिताएको छ। एकापट्टि पूजा हुन्छ, उतापट्टि गएर हाम्रो मन जान्छ। हामी एकातिर ध्यान गर्छौँ, उतातिर अर्कैतिर मन गएको हुन्छ। त्यो मन पवित्रता भएको हुँदैन क्या हजुर। त्यसरी एउटा भजनले के भन्छ, के को पानीमा मिचे मिचे नुहाउँछौ, मनको मैलो पखाल्ने गर न। मनभित्रको मैलो पखाल्ने गर, मनभित्रको मैलो फाल, मनलाई सफा गर। धर्म नै त्यही हो हजुर, अरू के बुझ्नु भएको छ हजुरहरूले? त्यति भए पुग्छ, अरू केही गर्नु परेन। रात दिन लाखबत्ती बाले बाले, करोडबत्ती बाले बाले, बाहिर उज्यालो हुन्छ, भित्र अन्धकारको अन्धकार मन चाहिँ। त्यो करोडबत्तीले के गर्ला हजुर? खै 1000 भोल्टको, 1500 भोल्टको, 2000 भोल्टको चिम बालेर के गर्ने हजुर? यहाँ भित्र लाइट कहिले पनि बल्या छैन। अब यति कुरो याद गर्नुहोस् कि यो सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आएर यो प्रवचन सुनेपछि एउटा यो पुराण रूपी लाइट यहाँ हृदयमा फिट गरिराख्नु, भित्र अँध्यारो ज्यान गए हुँदैन। जहिले उज्यालोको उज्यालो, धर्म त्यही हो ल। त्यति बुझ्नुहोस्, अरू कुरो केही पनि छैन। बुझ्नुभयो? है दक्षिणकालीमा भाकल गरेको छ, लाखबत्ती बनिएको छ, मनोकामना कुदिया छ, दक्षिणकाली बनिया छ, भद्रकाली बनिया छ, त्योभन्दा महाकाली आफ्नो मन बनाएको छ, कालो र मैलो बादल मडारे झैँ मडारिया छ। के काम त्यो करोडबत्ती? त्यही भएर मनलाई पवित्र राख्नुहोस् है हजुर, मनलाई शुद्ध राख्नुपर्छ राजन। यसै कारणबाट राजा एकदमसँगले गर मनलाई गर पवित्र राख, किनभने मन भनेको सधैँभरि आउने जाने हो राजन। जगतमा कहीँ पनि नीतिको दर्शन हुँदैन। नीति र अनीतिबाट थोर बहुत सम्पत्ति जम्मा गर्नु छ। धन जम्मा गर्दा सच्चा नीतिबाट मात्रै सम्पत्ति कहाँ जम्मा हुन्छ र हजुर? अनीतिबाट हुने हो। एउटा पुरानो भनाइ छ नि, सोझो अम्लाले घिउ आउँदैन हो। नीति नि नीति मात्रै पालना गर्यो भने राजन गर्छु भन भने धन जम्मा हुँदैन। नीति र अनीति दुइटै जम्मा भएपछि धन जम्मा हुन्छ। अनि गएर धन जम्मा गर्नु छ, अनि गएर त्यो धन लगेर कहाँ खर्च गर्नु छ भन्दा कुमार्ग भनेको खराब मार्गमा लगेर धन खर्च गर्नु छ। फेरि राम्रो मार्ग हुन्छ त? जम्मा गरो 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 राखो, अनि भोलि एउटा छोरा नाति खराब जन्मिन्छ, टन्न मदिरा पान गर्छ, अनिखेर चौका भन्छ, पिट्छ छाती, अनि पार्छ सम्पत्ति लौखा, अनि पुरोपुरामा हात राखो, लौ न मेरो भगवान सकिहालो नि, मैले के गर्नु नि अब। ल यस्तो गाह्रो पर्छ हजुर। अनीतिबाट जम्मा सम्पत्ति जम्मा गरो, कुमार्गमा लगेर खर्च गरो, अनि अनेकका कुटुम्ब पालो, सुख पनि छैन। यसको विचार मानिसले गर कदापि कहिले गर्दै गरेको छैन, यतापट्टि त सम्झेकै छैन हजुर। छ आजसम्म यो विचारमा आएकै छैन। ल कति वर्ष भयो खै यो कुरो सम्झ्या थियो? सम्पत्ति कुमार्गमा खर्च, अनीतिबाट जम्मा गरे, अनेकका कुटुम्ब पाले, सत्मार्गमा लगेर खर्च गर्न सकिन, सही मार्गमा हिँड्न सकिन, मनलाई सफा राख्न सकिन भन्ने हाम्रो त्यतापट्टि त विचारै आएन अहिलेसम्म। के गर्ने यसरी प्रभु? अब गएर जीवनमा जबसम्म राजन शरीरको इन्द्रियको सुखमा रमाउँछ तबसम्म गएर उसले गएर शान्तिको विचार गर्न पाउँदैन। आनन्द कसरी पाउन सकिन्छ जीवनमा? पवित्र लक्ष्य जबसम्म निश्चित हुँदैन जीवनमा तबसम्म पाप रोकिँदैन। अबदेखि उपरान्त म यो काम गर्दिनँ भन्ने जसले अठोट लिँदैन तबसम्म पाप रोकिँदैन। एउटा अठोट लिनुपर्छ, एउटा कुरामा प्रतिबद्धता हुनुपर्छ कि हाम्रो बोलीमा प्रतिबद्धता होस्। फलानाले बोलेपछि फरक पर्दैन भन्ने गरी बोल्नु, फलाना मान्छे त यस्तो पो हो त भन्ने गरी एउटा हजुर हामीले त्यो एउटा कीर्ति कायम गरेर राख्न जान्नु। यति नभएसम्म जीवनमा पाप रोकिँदैन। हेर्नुहोस्, हामी त्यो अधोगतितिर धकेलिएका धकेल्दै गर्छौँ, अनि यो आउनु जानु चलिरहन्छ, अनि यो त चक्र हो घुमिरहन्छ, अनि हजुर हामीलाई यो दुःखले कहिले छोड्दैन। यसै कारणबाट राजा मानिसलाई गएर मेरो लक्ष्य के हो भनेर थाहा हुनुपर्छ सर्वप्रथम। हाम्रो लक्ष्य के हो त? यहाँ आउने, घर बनाउने, श्रीमान श्रीमती छोराछोरी नाति नातिना परिवार जम्मा गर्ने, खाने पिने बस्ने अनिखेर जाने, त्यही होला होइन हजुर? अरू के हो लक्ष्य? के हो थाहा छ? हाम्रो लक्ष्य के लिएर आएका छौँ हामीले? यहाँ त लक्ष्य त गतिलो घर बनाउन पा, मार्बल हाल्न पा, चिल्लो गाडी चढ्न पा, ए जहाजमा उड्न पा, देश विदेश घुम्न पा, मेरो लक्ष्य त्यही हो। अनि यस्तो लक्ष्य बोकेपछि कहाँ परमात्माको दर्शन गर्न पाइयो? साक्षात्कार कहाँबाट पाइयो र हजुर? जीवनले जीवले सुख पायो, आत्मा तडप्यो, आत्मा भौतारियो। यो त जीवलाई सुख हुने काम मात्रै हो, आत्मालाई सुख हुने काम गरेनौ। हाम्रो लक्ष्य हामीलाई थाहा छैन के हो लक्ष्य। त्यसै कारणबाट राजा गर मानिसले गर त्यो काम गर्दैन जगतमा गर। जब अन्नको बिक्री भयो तर पाप बढेर गयो राजन। पृथ्वी माताले अन्नलाई आफ्नो पेटभित्र लिनुभयो। अन्न बिक्री गर्नु पाप हो भनिकन पुराणले गर बतायो। जब ज्ञानको बिक्री हुन थाल्छ तब पाप बढेर जान्छ। ज्ञान बिक्री गर्न हुँदैन। ज्ञान भनेको बिक्री गर्ने कुरो होइन। ब्राह्मणहरूले गुरुजनहरूले निष्कामना भावनाद्वारा जगतलाई गएर ज्ञानदान गर्नु पर्दछ। अन्नदान भन्दा पनि ज्ञानदान ठुलो हो।
किनभने ज्ञानले सधैँभरि शान्ति पाइन्छ, ज्ञान नभइकन शान्ति पाइँदैन। त्यही भएर ज्ञान बिक्री गर्नु हुँदैन। ज्ञान भनेको बिक्री गर्ने चिज होइन, शास्त्रले गएर बताउँछ। जब ज्ञानको बिक्री भयो तब पाप बढेर गयो। यो ज्ञान कुनै पनि वित्त भनेको सम्पत्तिमा तौलेर बिक्री गर्ने चिज होइन। ज्ञानको मूल्य छैन। यो मूल्य नभइकन के ज्ञानको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। जब त्यसै कारणबाट राजा अब गएर जब अन्नको र ज्ञानको बिक्री हुन्छ तर पवित्र नष्ट भएर जान्छ। संसारमा सारा प्रकारले गरेकन राजन यसरी गएर धेरै प्रकारको कर्मको सिद्धि यो प्रकारबाट राजा अब गएर भजन कीर्तन मनन सारा प्रकारले गरेकन गर्दै जानु हो। यो भक्तिको चरित्र हो राजा। यसरी ज्ञानको मार्ग, भक्तिको मार्ग र वैराग्यको मार्ग सत्मार्गमा लाग्नुपर्छ। मनलाई सधैँभरि पवित्र राख्नुपर्छ है हजुर। यति कुरो याद गरेर जानुहोस् कि मन अपवित्र राखेर हजुरहरूले बाहिर चन्दन पोतेर पहेँला लुगा लाएर दारी गेरु वस्त्र पहिरेर गङ्गाजीमा गएर एक दिन त के एक वर्षसम्म त्यहीँ डुबेर बाहिर निक्ले पनि काम छैन। मनलाई पवित्रता हो। हेर्नुहोस्, मनै शुद्ध भएन भने के, भित्रै बत्ती बलेन भने बाहिरको बत्तीले के काम?
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।